खेलकुदको आधारभूत सिद्धान्त हो समानता। खेलमा विभेद भन्ने शब्द नै छैन। त्यसैले शारिरीक अपांगता भएका व्यक्तिका लागि पारा ओलम्पिक, पारा एशियाली खेलकुद प्रतियोगिता आयोजना हुँदै आएका छन्। नेपालमा पारा खेलकुदका ससाना प्रतियोगिता त हुन्छन्, तर राष्ट्रिय प्रतियोगिता नहुँदा अपेक्षाकृत उपलब्धि हासिल हुन सकेको छैन।
काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा पारा एथलेटिक्सको विभिन्न विधामा सहभागी खेलाडी हुन् यी। पारा राष्ट्रिय खेलकुद उपत्यका व्यापी प्रतियोगिता अन्तर्गत एथलेटिक्सतर्फ व्हीलचेयर, होचापुड्का, बहिरा, आंशिक तथा पूर्ण दृष्टिविहीन लगायतका विधा समावेश थिए। प्रतियोगिताको यो तेस्रो संस्करण हो र पहिलो पटक होचापुड्का दौड समावेश गरियो। उनीहरूको कद होचो छ, तर यो प्रतियोगिताले दिएको आत्मविश्वास र खुसीको उचाइ मापन गर्न सकिन्न।
अब स्कुलमा पनि अब कहिले भाग लिँदैन थिएँ, अब डर लाग्थ्यो नि। अनि मभन्दा त हाइटी हाइटीहरू हुनुहुन्थ्यो साथीहरू, अब म चाहिँ सक्दिनँ होला जस्तो लाग्थ्यो, तर मलाई भन्दा पनि भन्थेनन् भाग लिने, त्यही भएर पनि होला। अनि यहाँ चाहिँ सबैजनाले अब मलाई अहिले भाग लिन अब चाहिँ मलाई त्यसमा चाहिँ नामहरू चाहिँ राखिदिनु भयो, अनि त्यसमै म खुसी छु।
खुल्ला आँखाले मात्र सबै संसार देखिन्छ भन्ने पनि होइन।
आँखा देख्दैन कसरी खेल्छ होला भन्ने हुन्छ नि त। तर मलाई चाहिँ त्यो गेम खेल्दाखेरि चाहिँ म आँखा देख्दिनँ भन्ने फिल हुँदैन होइन। गेमप्रति त्यो इन्ट्रेस्ट भएर पनि होला, त्यस्तो यो मेरो विकनेस हो जस्तो चाहिँ मलाई लाग्दैन।
प्रतियोगितामा athletics, wheelchair basketball, amputee football लगायत कुल 12 खेल समावेश थिए। पारा खेलले शारीरिक अपाङ्गताका कारण जीवन सकियो भन्ने सोच आएकाहरूलाई जीवन बाँच्ने सुन्दर बहाना प्रदान गरेको छ। तर राष्ट्रिय प्रतियोगिता नहुँदा पाराले अपेक्षा गरिए अनुसारको सफलता हात पार्न सकेको छैन।
सन्तुष्टिको लागि, खुसीको लागि म खेल्न आएको हुँ। त्यही अनुरूप म साँच्चै भन्नुहुन्छ भने यो पहिलोपटक पारा ओलम्पिकको यो पहिलोपटक खेलेको मैले, यहाँभन्दा अगाडि मैले खेलेको थिइनँ। अब आइन्दा आउने दिनमा म यसमा सहभागी हुन्छु भन्ने मलाई आत्मविश्वास छ र सहभागी हुन्छु पनि।
राष्ट्रिय गेम सरह पोखरामा यसको पनि चाहिँ प्रथम प्यारा राष्ट्रियको बृहत खेलकुद चाहिँ गर्ने हाम्रो लक्ष्य छ र यो प्रतियोगिता चाहिँ बजेटको कारणले राष्ट्रिय प्यारा भनिए तापनि यो उपत्यकाव्यापीमा सीमित गरिएको छ यो प्रतियोगिता।
राष्ट्रिय प्रतियोगिता आयोजनाका लागि सक्रिय नभए पनि राष्ट्रिय खेलकुद परिषदले पारा आफ्नो उच्च प्राथमिकतामा रहेको दावी गर्न छाडेको छैन।
अब आगामी दिनमा चाहिँ जसरी हामी राष्ट्रिय खेलकुद गर्छौँ अरू नियमित, त्यस्तै गरी यसको पनि एउटा पाराको पनि राष्ट्रिय खेलकुद प्रतियोगिता बृहत रूपले आयोजना गर्नुपर्दछ र त्यसतर्फ परिषदको ध्यान आकर्षण भएको छ।
करिब 750 पारा खेलाडीले भाग लिएको उपत्यकाव्यापी प्रतियोगिता वैशाख 23 गतेबाट सुरु भएर बुधबार सकिएको छ।
खेल्न पाउँदाखेरि एकदम खुसी भएको छु। हारभित्र पनि मैले जित मिसाएको छु। हाम्रो दाजुभाइ सबै मिलिकन एउटा नाम मैले रचना गरेछु। त्यही नाममा हाम्रो खेलभित्र एउटा समाज मैले राखेको छु। या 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 तर यो खेलभित्र खेल्दाखेरि एकदम मनबाट होइन बाबु हृदयबाट म प्रसन्न भएको छु, किनकि मैले एउटा हामी जस्तोहरूको नाम मैले बल्ल मैले राख्न पाएको छु।
कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सबिना कार्की, काठमाडौँ।